यहाँहरु सबै सबैमा एकै मुस्त नमस्ते। तपाईहरुकै दुःख सुखको साथी सुरेन्द्र भने आज विशेष गरी विशेष शुभकामना सहित उपस्थित भएको छु। के होला त विशेष भन्ने कुरा पनि हुन सक्छ र आज विशेष चाहिँ हाम्रो माघे संक्रान्तिको चाहिँ सबैजनालाई एकै मुस्त शुभकामना सहित उपस्थित भएको छु। र विशेष गरी स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा सबै सबैमा एकै मुस्त फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी तपाईहरुकोमा सधैँ जसो केही फरक भिडियोसँग म जोडिने गरेको थिएँ र गजल कविता मुक्तकसँग म जोडिने गर्थेँ भने आज चाहिँ गजल होइन र शुभकामना सहित जोडेको छु। हुन त यतिखेर सबैजना आफ्नै काम कार्यतामा व्यस्तता हुनुहुन्छ होला। व्यस्तता भए तापनि तपाईहरुलाई यो भिडियो मार्फत केही छोटो मिठो शुभकामना दिने कोसिस गरेको छु। र घरदेशमा हुनेहरूले यतिखेर चाहिँ पक्कै नै अब खानपिन हैन तिता मिठा जस्तो भए पनि बनाएर खाने कार्यक्रममा हुनुहुन्छ होला। विदेशमा रहनुहुने साथीहरू चाहिँ पक्कै नै सबैजना ड्युटीमा हुनुहुन्छ र ड्युटीमा यतिखेर व्यस्तता नै हुनुहुन्छ, किनभने अब एकदमै यतिखेर चाहिँ काम हुन्छ त्यो भएको कारणले। र विशेष गरी सधैँ जसो मेरो च्यानललाई माया गरेर साथ सपोर्ट दिएर अगाडि बढाउनु हुने सम्पूर्णमा एकैमुस्त फेरि पनि शुभकामनासँगै नमस्ते भन्न चाहन्छु, किनभने तपाईहरुको साथ तपाईहरुको मायाले गर्दा म अहिले यहाँसम्म आएको छु र यति बोल्ने पनि भएको छु हैन। विशेष गरी अझै धेरै कुराहरू मैले सिक्न बाँकी छ तपाईहरुबाट, तपाईहरुकै माया तपाईहरुको साथको कारण आज आफ्नो फ्यामिलीदेखि टाढा बसेर यो परदेशको ठाउँमा, हुन त यहाँ के चाड के बाट भन्ने हुन्छ हैन, चाड आउँछ के आउँछ पत्तो हुँदैन। अलिकति क्यालेन्डरको हिसाबले हेर्दा चाहिँ ओहो यो चाड पो आएछ कि भन्ने, अर्थात् भनौँ न यतिखेर चाहिँ सोसल मिडियामा जताततै फोटोहरू पोस्ट हुनेका कारणले गर्दा अलिकति ओहो विशेष आज चाड रहेछ नि भन्ने कुरो चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ है। नत्र भने त्यो दसैँ आयो, तिहार आयो, माघे संक्रान्ति आयो, चैते दसैँ आयो भन्ने कुरा खासै थाहा हुँदैन। र यो बावजुद पनि तपाईँहरूको माझ यो प्रदेशमा बिजी हुँदाहुँदै पनि तपाईँहरूको माझ एउटा सानो शुभकामना सहित उपस्थित भएको छु। फेरि पनि भन्न चाहन्छु सबैजनालाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना अनि न्यानो माया अनि अभिवादनसँगै तपाईँहरूलाई धेरै कुराको माग पनि गरेको छैन र एउटा यो भिडियोलाई चाहिँ पक्कै नै एउटा लाइक गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आशा छ मेरो भरोसालाई निभाइदिनु हुनेछ भन्ने आशा गरेको छु। गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूकोमा सधैँ जसो नयाँ नयाँ गीतसँगै गजल, मुक्तक, सायरी, कविताहरू मैले लिएर आउने गरेको छु यो च्यानल मार्फत। र सुरेन्द्र सेन्चुरी भ्लगलाई पनि सब्सक्राइब गर्नुहोला, त्यसमा चाहिँ म घुम्न जाँदा कतै नयाँ ठाउँको मैले भ्लग राख्ने गरेको छु। र विशेष गरी लास्टमा मेरो बाबा आमालाई पनि धेरै धेरै सम्झेको छु आज, के गर्ने उहाँहरूदेखि धेरै टाढा छु र पनि मैले धेरै मिस गरेको छु। अब म फोन गर्नलाई रेडी हुँदैछु, उहाँहरूलाई म फोन पनि गर्नेछु पक्कै न। यस्तै छ परदेशको ठाउँ, परदेशमा अलि गाह्रो नै हुन्छ। परदेश भन्दा बित्तिकै त्यति सजिलो पनि छैन। परदेशमा अब ड्युटी बावजुद, साथीहरू बावजुद मैले यो भिडियो बनाउने कोसिस गरेको छु, किनभने सबैलाई मैले एकैमुस्त शुभकामना दिउँ भनेर यो भिडियो बनाउने कोसिस गरेको छु। आशा छ भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भन्ने आशा गर्दै अब भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।